एकपटक यो मान्छेको फोटो हेर्नुहोस् त। यो फोटोमा भएको मान्छे को हो म चिन्दिनँ, तर यो मान्छेले गरेको काम चिन्छु। यो मान्छेको भिडियोहरू मैले हेर्ने गरेको छु, सुन्छु पनि। यो मान्छेले गरेको रिपोर्टिङ सबैभन्दा दामी छ, सबैभन्दा दामी छ। तपाईहरुलाई कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। यो मान्छेले एक दुई दिन अगाडि गम्भीर खुलासा गरेको थियो, आफ्नो ज्यान समेत धरापमा परेको, जोखिममा रहेको यो मान्छेले भनेका थिए। हेर्नुहोस्, राम्रा व्यक्तिलाई यो देशमा टिक्न दिँदैन भन्ने कुरा रवि लामिछाने उहाँ पत्रकार महोदयबाट स्पष्ट हुन्छ। नेपालले आज दुबईलाई हरायो खेलमा, यो खुसीको समाचार हो, किनकि घिट्टी घिटी भएर पनि नेपालले खेल जित्यो। नेपालका नेताले नेपाल बिगार्दै गर्दा खेलाडीले उच्च सम्मान राखेको छ, नेपालको मान मर्यादा राखेको छ। धन्यवाद नेपाल खेलाडीहरूलाई। अब कृष्णबहादुर महरालाई पक्रेर के गर्ने, के गर्ने? महरा पक्रेर के हुन्छ? पक्रिनु पर्ने व्यक्ति ओली र लेखक होइन र भने अझै बुझ्दैन यो मान्छेहरू। अब पनि लेखक र केपी ओलीलाई पक्रेन भने यो सरकारले राजीनामा दिएर घरतिर जाँदा हुन्छ र जेनजीबाट बनेको सरकार पनि काम नलाग्ने नै हुन्छ। अन्तिममा भनेको उयो घुम्दै फिर्दै रुम्जाटार भनेको त्यही व्यक्ति चाहिएको छ। अब बुझ्नुभयो होला।